लोकतन्त्रमा आइसकेपछि राजनीतिक स्थायित्वका लागि बलिया राजनीतिक दलहरुको आवश्यकता पर्दछ भन्ने कुराको चेतना नेपाली समाजमा सम्प्रेषण नगरिकन हामी अस्थिर राजनीतिभित्र भएका कमजोरीभित्र राजनीतिक प्रणालीमाथि नै प्रहार गर्ने जुन परम्परा थालनी गरेका छौँ, नेपाली समाज बिग्रनुका पछाडि हामी आफै पनि जिम्मेवार छौँ भन्ने कुरा सोच्नु पर्दछ। जे कारणले अस्थिरता छ त्यो कारणको अन्त्य गर्नका लागि जनमत विभाजित हुने धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरुको आवश्यकता पर्दछ जसले सार्वभौम सत्तालाई बलियो बनाउन सक्दछन्, जो नेपालको राजनीतिमा सर्वाधिक अभाव खट्किएको विषय हो भन्ने मलाई लाग्दछ। दोस्रो सन्दर्भ, स्वाभाविक रूपमा नेपालको सार्वभौम सत्तालाई सबल बनाउने कुराका सन्दर्भमा नेपालको आर्थिक सबलताको कुरा त्यत्तिकै महत्त्वपूर्ण विषय हो। नेपाललाई आर्थिक रूपमा हामी सबल नबनाइकन पूर्ण सार्वभौम सत्ताको प्रयोग गर्न सक्दैनौँ। भावनात्मक रूपमा गर्ने कुरा एउटा कुरा हो, यथार्थ जीवनमा चाहिँ त्यसलाई अभ्यासमा लानका लागि हामीले जोड दिनुपर्ने कुरा के हो त भन्दाखेरि मुलुकको आर्थिक सामाजिक विकास र समृद्धिको प्रश्न नै हो। यसमा हामी जति गम्भीर बन्न सक्दछौँ, नेपालको सार्वभौम सत्ता त्यति ज्यादा सबल बन्दै जान्छ भन्ने कुरालाई बुझ्न जरुरी छ। अर्कोतिर नेपालको आर्थिक समृद्धिका सन्दर्भको कुरा गर्दाखेरि एउटा महत्त्वपूर्ण विषय नै के हो त भन्दाखेरि जलस्रोत हो, त्यसमा कुनै सन्देह छैन। आज विश्वमा जुन प्रकारको वातावरणीय प्रभावहरू देखिँदैछन् त्यसले पनि भविष्यमा जलस्रोतको खाँचो मानव जातिका लागि अझ ज्यादा पर्नेछ र आजको भन्दा ज्यादा तनाव जलस्रोतका विषयमा सिर्जना हुनेछ भन्ने कुरालाई बुझेर जलस्रोतको संरक्षण र उपयोगका सन्दर्भका बारेमा नेपालको राष्ट्रिय दृष्टिकोण र नेपालका राजनीतिक दलहरूको साझा सम्मति त्यो प्रश्नमा अझ जरुरी बनेको छ भन्ने मलाई लाग्दछ। सिमानाका सन्दर्भका बारेमा हामी सामान्यतया नेपालको सिमानाको कुरा गर्दाखेरि 1816 को सुगौली सन्धिले निर्धारण गरेको सीमा भनेर भन्ने गर्दछौँ। त्यसलाई हामीले कुन रूपमा बुझ्नु पर्दछ भन्दाखेरि 1816 को सुगौली सन्धिले स्वाभाविक रूपमा पूर्व र पश्चिमको सिमानालाई निश्चित गरिदिएको थियो, जहाँ हामी मेचीको सिमाना र महाकालीको सिमाना भनेर भन्ने गर्दछौँ। तर भारत र नेपालका बीचको सिमाना त्यस पछाडि पनि दुई पटक ब्रिटिस इन्डियासँग सम्झौता भएको पक्षलाई हामीले जोडेर मात्रै बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। पछिल्लो समय चाहिँ जङ्गबहादुर राणा प्रधानमन्त्री भएका बेला नेपालले प्राप्त गरेको भूमि समेत नेपाल भारत सिमानाको आधारका रूपमा हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। ब्रिटिस इन्डियासँग तीन खण्डमा नेपालको सिमानालाई निर्धारण गरिएको थियो भन्ने सत्याइलाई स्थापित गर्न नसक्दाखेरि पनि कहिलेकाहीँ दुविधाहरू हुने गर्दछन्। त्यो हिसाबले हामीले आफ्नो भनाइलाई स्पष्ट पार्न सक्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर सिमानाको विवादको सन्दर्भ दुईटा कारणबाट पनि सिर्जना हुने गरेको छ। एउटा एक प्रकारले चाहिँ रणनीतिक महत्त्वका स्थलहरू आफ्नो प्रभाव क्षेत्रमा राख्नका लागि बेला बखत चर्चा हुने गर्दछ। भारत चीन युद्धका समयमा राजा महेन्द्रसँगको परामर्शमा यसो गरियो रे भन्ने खालका कुराहरू हुने गर्दछन्। त्यो रणनीतिक आवश्यकताका दृष्टिकोणले चाहिँ नेपालको भूमिलाई प्रयोग गर्न खोजेको एउटा मान्यताका रूपमा अगाडि आउने गर्दछ। त्यसले विवादहरू सिर्जना भएका छन्। अर्कोतिर चाहिँ नदीले धार परिवर्तन गर्दछ। नदीको धार परिवर्तनका कारणले पनि सिमानाका विषयहरू समस्याका विषयका रूपमा हुने गरेका छन्। र विशेष गरी धार परिवर्तनका सन्दर्भको कुरा गर्दाखेरि चाहिँ गण्डक नहर निर्माण पछाडि सुस्ता क्षेत्रमा नदीले धार परिवर्तन गर्दाखेरि चाहिँ सबभन्दा पेचिलो विवादका रूपमा चाहिँ त्यो क्षेत्र विवादित क्षेत्रका रूपमा रहँदै आएको छ। यद्यपि महाकाली नदीले पनि धार परिवर्तन गर्यो, त्यो विषय चाहिँ एक प्रकारले भन्यो ठुलो भू क्षेत्र छोडेर चाहिँ नेपालभित्रै प्रवेश गरेका कारणले गर्दाखेरि दोधारा चाँदनीका सन्दर्भका बारेमा त्यति ठुलो बहस विवाद भएको देखिँदैन। तर पनि नदीको धार परिवर्तनका कारणले भएका समस्याहरू पनि सीमा समस्याका रूपमा रहेका छन् भन्ने कुरालाई बुझेर चाहिँ अब स्वाभाविक रूपमा हामीले स्थायी सीमा निर्धारण गर्ने कुरा, नदीलाई मात्रै सीमा मान्ने परम्परागत मान्यताबाट अब चाहिँ स्थायी सीमा निर्धारण गर्ने आधुनिक प्रविधिको प्रयोग गरिकन चाहिँ अगाडि बढ्ने खालको कुरा नेपालले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। त्यो सीमाको सधैँको किचलोबाट मुक्त हुनका लागि यस प्रकृतिका समस्याहरूबाट कसरी मुक्त हुने भन्ने खालको कुरामा अब हामीले ध्यान दिनुपर्ने विषय हो भन्ने म ठान्दछु। र अर्कोतर्फ चाहिँ नेपालको सिमानाका सन्दर्भका बारेमा नेपाल राज्यको सर्वाधिक एउटा सहमतिको निष्कर्षका रूपमा पछिल्लो नक्सा प्रकाशित भएको छ, जसलाई संसदले अनुमोदन सर्वसम्मतिबाट चाहिँ स्वीकार गरेको छ। त्यो नै नेपालको सिमाना हो र त्यो सिमानामा अहिले नेपालले प्रयोगमा ल्याउन नसकेका भूमिहरू चाहिँ प्राप्त गर्नका लागि खेलिने भूमिकाहरू चाहिँ मलाई लाग्दछ नेपालका राजनीतिक दलहरू र नेपाली समाजको साझा विषय बन्नुपर्दछ।